नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। बालेन्द्र शाह भए प्रधानमन्त्रीमा नियुक्त, बालेन सहित 15 मन्त्रीले लिए शपथ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री, त्यसैगरी गणेश पौडेल पर्यटन मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, निशा मेहता स्वास्थ्य मन्त्री, डाक्टर विक्रम तिमिल्सिना सञ्चार मन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, सोभिता गौतम कानुन मन्त्री र गीता चौधरी कृषि मन्त्री, दीपक शाह श्रम मन्त्री र सीता बादी महिला बालबालिका मन्त्री। 35 वर्षीय युवा आफ्नो उत्तराधिकारी पाएको भन्दै निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीद्वारा खुसी व्यक्त। गृहमन्त्री सुदन गुरुङको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। 15 ऐनसहित राजस्व अनुसन्धान विभाग खारेज गर्ने नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णय। कानुन मन्त्री सोभिता गौतमको पहिलो निर्णय बलात्कार र यौनजन्य हिंसा सम्बन्धी कानुन संशोधन गर्ने। सिपयुक्त जनशक्तिका लागि रणनीति निर्माण गर्ने नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको निर्णय। सरकारको प्रवक्तामा नियुक्त भए शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल। योभन्दा अगाडिका सरकारहरूले सञ्चार मन्त्रीलाई बनाउँदै आएका थिए। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको पहिलो मन्त्री परिषदको निर्णय। नवनिर्वाचित कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको प्रतिबद्धता कानुन निर्माणलाई द्रुत गतिमा अगाडि बढाउने। गृहमन्त्री सुदन गुरुङको उद्घोष, जेनजी जनादेश अनुसार काम गर्ने, गलत गर्ने कसैलाई नछाड्ने। महान्यायाधिवक्ता सविता भण्डारीले दिइन् पदबाट राजीनामा। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की आफ्नो जिम्मेवारी पूरा गरेर फर्किन आफ्नै निवास टोखा नगरपालिका 4 सूर्योदय टोल। नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई अमेरिका, चीन, भारत लगायत विभिन्न देशले दिए बधाई। इरान युद्धका क्रममा 250 विद्यार्थी तथा शिक्षकसहित 1937 जनाको मृत्यु। सूर्यज्योति लाइफ इन्सुरेन्सले 2 लाख बढी किता संस्थापक सेयर बिक्री गर्दै।